मसीह। सन्चै छौँ हामी सबैजना? यसो एकअर्कालाई फर्केर तपाईँलाई जे भन्न मन लाग्छ भनिदिनुहोस् त लु। अब फेरि अर्को कुरा पनि भनिदिनुहोस्, परमेश्वरले के भन्न चाहनुहुन्छ होला त्यो भनिदिनुहोस् त। ल, अब एकअर्कासँग कुरा गरिहाल्यो, एकअर्कालाई ग्रिटिङ्स पनि गरियो, जय मसीह पनि भनियो। अब मेरो पनि तपाईहरुलाई जय मसीह फेरि सबैलाई। अब केही समय हामी परमेश्वरको वचन हेर्नेछौँ है, हुन्छ? आउनुहोस्, त्यसको लागि हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईको अगाडि आउँदछौँ। तपाई हाम्रा परमेश्वर हुनुहुन्छ। तपाई हामीलाई सम्हाल्ने, हामीलाई वास्ता गर्ने, हामीलाई खोज्ने र हाम्रो निम्ति खडा हुने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। तपाई हाम्रो शरण स्थान, तपाई हाम्रो लुक्ने ठाउँ, तपाई हाम्रो सहारा, तपाई हाम्रा पिता, तपाई हाम्रा परमेश्वर हुनुहुन्छ। तपाई हाम्रो चट्टान हुनुहुन्छ, तपाई हाम्रो गढ हुनुहुन्छ। हामी समस्यामा पर्दा, हामी गाह्रोमा पर्दा, हामी घटी कमीमा गर्दा तपाईको नाउँलाई सम्झिन्छौँ, किनकि तपाईबाट जीवन आउँदछ, तपाईबाट छुटकारा आउँदछ, तपाईबाट सहायता र मद्दत आउँदछ। प्रभु, हामी स्वीकार्दछौँ तपाई परमेश्वरको वचन हाम्रो लागि जीवन हो र हामी प्रार्थना गर्दछौँ प्रभु, यो समय तपाई परमेश्वरको आत्माले हामी सबैलाई छुनुहोस्। तपाई परमेश्वर, तपाईले चाहेको कुरा हामीसँग बोल्नुहोस्। हाम्रा हृदयहरूलाई प्रभु बलियो बनाउनुहोस्, हाम्रा पाइलाहरूलाई, हाम्रा कदमहरूलाई प्रभु दरिलो बनाउनुहोस् र हाम्रो जीवनलाई आशिष दिनुहोस्। हामी तपाईको उपस्थिति, तपाईको आवाज माग्दछौँ। प्रभु, तपाईको इच्छा पुरा गर्नुभएको होस्। त्यही भएर हामी सबैजना यो बिन्ती र प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। मैले मेरो आफ्नै परिवारको लागि प्रार्थना गर्दै थिएँ। दाइले अघि नै भन्नुभयो कि प्रार्थनाको वेदी परमेश्वरको अगाडि बनाऊ है भनेर। अनि हामी बुढाबुढी प्रार्थना गर्छौँ सुत्ने बेलामा। बेला बेला म सक्दिनँ, बेला बेला उसले गर्छ, प्राय म गर्छु। हामी दुईजना हात समातेर राति सुत्ने बेला प्रार्थना गर्छौँ। अनि त्यसरी प्रार्थना गर्दै जाँदा धेरै वर्ष पहिलादेखि मैले सोचिराखेको एउटा वचनको खण्ड मेरो दिमागमा आयो। किनकि हामी प्रार्थना गर्दा धेरै पटक आफ्नो समस्याहरू परमेश्वरको अगाडि लिएर आउँदछौँ, होइन र? हामी प्रार्थना गर्दा आफ्नो पीडाहरू, आफ्ना सपनाहरू परमेश्वरको अगाडि लिएर आउँदछौँ। अनि हामी भन्छौँ, प्रभु हामीलाई मद्दत गर्नुहोस्, प्रभु हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रभुलाई पुकार्छौँ। अनि त्यसो गर्दै गर्दा प्रभुले मलाई एउटा कुरा सिकाउनु भयो अनि आज हामी त्यही कुरा हेर्नेछौँ। तपाईँ र म आफ्नो बाइबललाई मर्कुसको सुसमाचार 5 अध्यायमा पल्टाउनेछौँ। हुन्छ? मर्कुसको सुसमाचार 5 अध्याय, मर्कुस 5, मर्कुसको सुसमाचार 5 अध्याय, मर्कुसको 5, मर्कुसको 5 अनि 5 को 25 देखि हामी 34 सम्म हेर्नेछौँ आज। मर्कुस 5 को 25 देखि 34 सम्म है त। पाउनुभयो? पल्टाउँदै हुनुहुन्छ। मर्कुस 5 25 देखि 34 सम्म। मर्कुस 5 25 देखि 34। यहाँ यस्तो लेखिएको छ। यसको शीर्षकमा चाहिँ मरेकी ठिटी र रोगी स्त्री भनेको छ। मरेकी ठिटीको बारेमा आज हामी पढ्दैनौँ, तर रोगी स्त्रीको बारेमा हामी पढ्नेछौँ। हुन्छ? मर्कुस 5 को 25 देखि 34 सम्म। मर्कुस 5 25 देखि 34। यहाँ यस्तो लेखेको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। 27 येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। 29 अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। 30 आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? 32 उहाँले छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। 34 तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। अब कहिले पर्खिनु पर्दैन, अब कहिले पर्खिनु पर्दैन। हेर्नुहोस्, हामी धेरै कुराहरूको पर्खाइमा छौँ। म पनि छु, तपाईँहरू पनि हुनुहुन्छ। अब अहिले म 2-3 ठाउँको भिसाको पर्खाइमा छु, एप्लाई गर्नुपर्ने छ अनि आओस् भन्ने कुरा छ। तपाईँहरू पनि केही न केही कुराको पर्खाइमा हुनुहुन्छ। कसैले म यो पास गरौँ, होइन, कसैले म यो किन्न सकौँ, कसैले म निको हुँ, केही न केही कुरा पर्खेर बस्छौँ हामी। एउटा सपनाको संसार बनाउनको लागि हामी पर्खेर बसिराखेका हुन्छौँ। अनि विशेष गरी यो नयाँ वर्ष सुरु हुँदाखेरि त जवानहरूमा चाहिँ यो हुटुटी हुन्छ क्या, यो वर्ष चाहिँ म यसो गर्छु, अघिल्लो वर्ष त गर्न सकिनँ। यसलाई रिजोल्युसन भन्दो रहेछन् अङ्ग्रेजीमा, नेपालीमा के हो, अठोट सठोट के हो मलाई थाहा भएन। तर यसो क्यालेन्डरमा चाहिँ घन्टी बज्न थाले पछाडि अब नयाँ वर्ष भयो, ए म यसो गर्छु, अब अलि राम्रो भात खान्छु, अलिकति हामी जस्तो अल्छी हो भने एक्सर्साइज गर्छु भन्ने खालका कुराहरू आउँछन्। अथवा अरू परिवारको कुरा गर्ने भयो भने यो वर्षदेखि चाहिँ म के गर्छु, अलि पैसा राम्रोसँग सम्हाल्छु, जम्मा गर्छु, अलि पैसा कमाउँछु भन्ने खालका कुराहरू हामी गरिराखेका हुन्छौँ। अनि त्यही अनुसार हामी प्रार्थना पनि गर्छौँ, होइन र? अनि यो नयाँ वर्ष आउँदै गर्दाखेरि मैले मेरो परिवारको लागि पनि प्रार्थना गर्दाखेरि ठ्याक्कै यो ठाउँमा आइपुगेँ। प्रभुले यो वचन देखाउनु भयो र मलाई आशा छ, म विश्वास पनि गर्छु कि यो वचन हामीले हेर्दै जाँदाखेरि परमेश्वर तपाईँसँग, तपाईँको परिवारको लागि र तपाईँको जीवनको लागि पनि बोल्नुहुन्छ। केही कुरा पर्खेर बसिराख्नु भएको छ भने यो वचनको खण्डबाट म तपाईँलाई यति भन्न चाहन्छु, अब कहिल्यै पर्खिनु पर्दैन, अब कहिल्यै पर्खिनु पर्दैन। अस्ति पनि क्रिसमसको बेला मैले भनिरहेको थिएँ, नारायण गोपालको एउटा गीत थियो, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, कहिले उठौँ भनेर हामी पर्खिने मान्छेहरू, कहिले निको हुँ भनेर पर्खिने मान्छेहरू, कहिले मेरो हातमा पैसा हुन्छ र मैले भनेको खान पाऊँ, लाउन पाऊँ, सोचेको हेर्न पाऊँ, सपनाहरू पुरा गर्न पाऊँ, कहिले चाहिँ मेरो व्यवहार सल्टिन्छ भनेर त्यसरी खोज्दै बस्ने मान्छेहरू हौँ। र यहाँ पनि हामीले के पाउँछौँ भन्दा त्यस्तै एकजना महिला पाउँदछौँ। बुझ्दै हुनुहुन्छ नि? त्यस्तै एकजना महिला पाउँदछौँ र हामी के पाउँछौँ, अब चाहिँ उसले कहिले पर्खिनु पर्दैन भन्ने कुरा पनि हामी यहाँबाट पाउँदछौँ यो वचनको खण्डबाट। सबैभन्दा पहिला हामीले यहाँ हेरौँ 25 देखि 26 त्यो दुईटा पदमा चाहिँ उसको समस्या, समाधान नभएको समस्या। अनि यसले त हाम्रो दिमाग रिङ्ग्याउँछ नि, होइन र? जुन समस्याको समाधान नै छैन त्यसले के गर्छ, दिमागमा जहिले पनि आक्रमण गरिराखेको हुन्छ, जहिले पनि दिमागलाई बोझिलो बनाइराखेको हुन्छ, मनलाई गरुङ्गो बनाइराखेको हुन्छ। हामी यहाँ त्यस्तै एकजना महिला पाउँदछौँ जसको समस्या समाधान भएको छैन। हाम्रो पनि यस्तै होला। यहाँ हेर्दै जाउँला यसको समस्या के रहेछ। 25 र 26 मा येशू एउटा ठुलो भिडमा हुनुहुन्छ। त्यो भिडमा भएको बेला चाहिँ के हुन्छ भन्दाखेरि एकजना मान्छेको छोरी मर्छे, अनि त्यो मान्छेले के गर्छ, मेरो छोरी मरी, आइदिनुहोस् न, हेरिदिनुहोस्, मर्न लागि भन्ने खालको कुरा गरिराखेको हुन्छ। एकजनाको छोरी बिरामी छ, मर्न आँटेको छ, उसको जीवन सकिसक्यो। 12 वर्षको छोरी भनेको त्यति बेला 12 वर्षमा चाहिँ केटीको बिहे फिक्स हुन्थ्यो अरे क्या, बुझ्दै हुनुहुन्छ नि? 12 वर्षमा चाहिँ के हुन्थ्यो, एउटा स्त्रीको बिहे फिक्स हुन्थ्यो, कोसँग चाहिँ बिहे गर्ने भनेर इन्गेजमेन्ट हुन्थ्यो त्यति बेला।
मगनी हुन्थ्यो, तर मगनी गर्ने बेलाको केटी मर्न आँटेको छ। अनि त्यति नै बेला येशूलाई बोलाउँदै गर्दा चाहिँ येशू जाँदै गर्नुहुँदा भिडमा अर्को कुरा भइराखेको छ। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि 25 पदमा जब त्यहाँ भिड छ अनि येशूलाई मान्छेले मेरो छोरी मर्न आँटी आइदिनुहोस् भनेर बोलाउँदैछन्। अनि 25 पदमा हामी त्यो पाउँछौँ, के लेखेको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। कति वर्ष अघिदेखि? 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी। 5 दिन महिनावारी हुँदा, एक हप्ता महिनावारी हुँदा महिलाहरूलाई साह्रो पर्छ। 12 वर्षदेखि यहुदी समाजमा के हुन्थ्यो भन्दाखेरि रगत बग्ने मान्छेलाई चाहिँ अशुद्ध भनिन्थ्यो क्या। त्यो मान्छेले कसैलाई छोयो भने त्यही मान्छे अशुद्ध, उसलाई कसैले छोयो भने त्यो मान्छे पनि अशुद्ध। ठिक छ, सामाजिक कुरो त त्यो भयो, तर उसको आफ्नै शरीरमा कति समस्या भयो होला रगत बग्नु, हो कि होइन? अलिकति काट्नुहोस् त आफ्नो आफ्नो हात। लभ लेटर लेखेको छ रगतले काटेर साथी हो, नगरौँ है त्यस्तो। यहाँ चाहिँ के भएको भन्दाखेरि रोग लागेको, रगत बग्ने रोग लागेको, 12 वर्षदेखि यो रोग छ। 12 वर्षदेखि उसले के गरिराखेको छ त्यहाँ हेर्दै जाउँ है त। त्यसले 26 पद, धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। 12 वर्षदेखि समस्या छ, निको हुन खोज्छ, एउटा धामीकामा जान्छ, एउटा वैद्यकामा जान्छ, एउटा डक्टरकोमा जान्छ, एउटा हस्पिटलमा जान्छ, अनि के हुन्छ, पैसा सकियो नि त। हस्पिटलमा गएपछि सकिँदैन र? कि हस्पिटलले तपाईँलाई पैसा दिन्छ उपचार गर्न जाँदा? दिँदैन नि, पैसा पो सकिन्छ त। हाम्रो पनि अलिक क्रोनिक रोग लाग्यो, दीर्घ रोग लाग्यो भने के हुन्छ, घर जग्गा बेचेर उपचार गर्ने खालको कुरा हुन्छ। नेपालीहरू चाहिँ के अरे, गरिबीबाट एउटै रोग मात्र टाढा छन् अरे क्या प्राय नेपालीहरू। खान बस्न त पुगेकै छ, जब तपाईँलाई रोग लाग्छ अनि के भयो, पैसा कहाँदेखि ल्याउने, भएको अलिकति बेच्यो। हो, त्यसो हुँदाहुँदै उसको पनि के भएछ, सारा धन सम्पत्ति खर्च गरेर पनि निको भएन, बरु के भयो अरे, झन खराब हालतमा पुगेकी थिए। हेर्नुहोस्, समाधान नभएको समस्या छ यहाँ। अब यो समाधान नभएको समस्या तपाईँ र मेरो पनि होला है साथीहरू। रगत बग्ने नै समस्या नहोला, तर केही न केही त छ नि त हाम्रो दिमागमा, जसले चाहिँ हामीलाई के गर्छ, पेलिराखेको हुन्छ, जुन चाहिँ समाधानै भएको छैन। ऋणको समस्या यहाँ छन्, हामीसँग छ, एउटा ऋणको समस्या होला। अर्को कसरी जागिरमा अगाडि बढ्ने, कसरी कमाउँ भन्ने अर्को समस्या, गरी खानको लागि यता जाने त्यता जाने, यता ढल्किने त्यता ढल्किने, यस्ता समस्याहरू हामी बोकेर आउँछौँ नि त प्रार्थनामा प्रभुको अगाडि, होइन र? समस्याहरू छन्। अनि एउटा गऱ्यो हुँदैन, झन् खराब अवस्थामा। 12 वर्ष अगाडि त बल्ल रगत बग्न सुरु गर्यो, अनि निको हुन्छ कि भन्दै अगाडि बढ्यो, अगाडि बढ्यो, अगाडि बढ्यो। 12 वर्ष पछाडि के छ, धन सम्पत्ति पनि छैन, परिवार पनि छैन, दाजुभाइ पनि छैन, माइती मावली पनि छैन, साथी पनि छैन, शरीर झन् कमजोर भएको छ। यस्तो अवस्थामा यो महिला छे यहाँ। तपाईँ र म कस्तो अवस्थामा छौँ होला, हाम्रो समस्या यसो विचार गर्नुहोस् त, केही न केही त छ होला जस्तो लाग्छ मलाई, होइन? अब यहुदी समाजमा फेरि कस्तो हुन्थ्यो भन्दाखेरि हरेक महिलाले के गर्नु पर्थ्यो, बच्चा जन्माउनु पर्थ्यो। अब उसको बच्चा जन्माउने छाँटकाँट छैन नि त। अनि धेरै मान्छेले के भन्छन् भन्दा सायद उसलाई चाहिँ त्यो रोग लाग्ने समस्या भए पछाडि उसको बुढाले छोडेको थियो होला भन्ने कुरा गर्छन्। उसको कोही पनि थिएन क्या, केले? समस्याले परिवार पनि गुमाए, आफ्नो शरीर पनि गुमाए, आफ्नो सम्पत्ति पनि गुमाए, र पहिलाभन्दा उसको अवस्था के हुँदैछ, खराब हुँदैछ। पहिला त एउटा डक्टरकोमा जाँदा ए त्यसले पो निको पारिदिन्छ कि भने जस्तो, होइन र? त्यहाँ जाँदाखेरि निको हुन्छ कि भने जस्तो। हाम्रो राकेश दाईले ढाड दुख्दाखेरि ल यो डक्टरमा जाँदा ठिक हुन्छ कि त्यो डक्टरकोमा जाँदा ठिक हुन्छ कि भनेर गइयो, पैसा त खर्च भयो नि त डक्टरकोमा जाँदा, कि हुँदैन? हुन्छ नि त। तर के हुन्छ, बेला बेला झन् दुःख पाइन्छ क्या। उसको स्थिति के भयो, झन् खराब भयो। तपाईँ र म पनि यस्तो अवस्थामा छौँ होला है। कोसिस गर्यो तर के हुन्छ, झन् परिस्थिति पहिलाभन्दा खराब भएर जान्छ, झन बिग्रेर जान्छ। ल मैले चाहिँ यो कदम चाले, यसो गर्दा मलाई राम्रो हुन्छ होला भन्यो, झन खराब भएर गइदिन्छ। यसो गर्दाखेरि चाहिँ मेरो उन्नति हुन्छ होला, म उठ्न सक्छु होला भन्यो, झन खराब भएर गइदिन्छ। सम्पत्ति पनि सक्यो, उमेर पनि सक्यो, शरीर पनि सक्यो, बल पनि सक्यो, अनि केही बाँकी रहँदैन। पर्खाइ के को छ? निको हुने चङ्गाईको छ। तर चङ्गाई कहिले आयो? आएन। हामीलाई के छ? आफ्नो सपना पुरा होस् भन्ने पर्खाइ छ। तर सपना कहिले पुरा भयो? भएन नि। अब जवानहरू, म 35 वर्ष पुगेँ, त्यही भएर भाइहरूलाई भन्न त सक्छु होइन साथी हो, भाइ बहिनीहरूलाई धेरै पटक सपना पुरा हुँदैन नै साथी हो। मभन्दा ठुलो मान्छेहरूले तपाईँलाई झन् राम्रोसँग भन्न सक्नुहुन्छ। यो सपनाको हावामा हामी कुद्दा कुद्दै धेरै पटक टुटेर जान्छौँ, पुरा हुँदैन, अनि हामीलाई डिसपोइन्टमेन्ट बढेर आउँछ। सपना नदेख्नुहोस् भनेको होइन, तर रियलिस्टिकल्ली यति भनेको कि सपना चाहिँ धेरै पटक पुरा हुँदैन। तपाईँ टुट्नुहुन्छ, तपाईँ भत्किँदै जानुहुन्छ, तपाईँको परिवार भत्किँदै जान्छ, तपाईँको मन भत्किँदै जान्छ, मन कुँडिँदै जान्छ, भाँचिँदै जान्छ। अलिकति ठुलो भए पछाडि सम्बन्धको कुरा आयो, खालि पैसा मात्रै करियर मात्रै हुँदैन क्या। अलिकति माथि बढे पछाडि के चाहियो? परिवार पनि। धेरैले त बिहे गर्छन् नि त होइन, अब कसलाई बिहे गरौँ भन्ने कुरो, बिहे गरे पछाडि परिवार कसरी पालौँ, कसरी अगाडि बढौँ भन्ने कुरो, अलि त्यस पछाडि छोराछोरी हुर्काउने कुरो, हाम्रो पास्टर दाईको छोराछोरी हुर्काउने कुरो छ। अलि बुढो भए पछाडि के हुन्छ? आफ्नो शरीरमा रोग लाग्छ, छोराछोरी अझै पढाउनु पर्यो, अनि बाबुआमा हेर्नुपर्ने एकैचोटि त्यो अवस्था आउँछ। अनि देखिन्छ तोरीको फुल होइन। पहिला पहिला भन्थे नि तोरीको फुल देखाइदिउँ भनेर, कसैले देखाउनु पर्दैन। अलिकति उमेर काट्दै जानुहोस् न, 40 लागेपछि रमाउला भन्दैछौँ नि हामी, 40 मात्रै पुगौँ न साथी हो, अनि तोरीको फुल चाहिँ अझै ठुलो ठुलो देखिन थाल्छ। आँखामा चस्मा लाउनु पर्ने हुन्छ, किनकि आँखा कमजोर हुँदै जान्छ होइन। अनि जब आँखामा हामी चस्मा लाउन थाल्छौँ अनि तोरीको फुल राम्रोसँग जिन्दगीको पीडाले हामीलाई देखाउँदै जान्छ। हेर्नुहोस् यहाँ के भएको छ भन्दा यो महिलालाई चाहिँ बच्चा जन्माउन सक्दैन, उसले जीवन दिन सक्दैन। परमेश्वरले चाहिँ उसलाई जीवन दिने व्यक्ति बनाउनु भएको हो, तर उसले जीवन दिन नसक्ने अवस्थामा पुगेको छ। परमेश्वरले दिएको आशिषलाई, परमेश्वरले दिएको बोलाटलाई, परमेश्वरले दिनुभएको जीवनलाई उसले खुलेर जिउन सकेको छैन। ऊ कुँडिएर, ऊ एक्लिएर, ऊ तडपिएर 12 वर्षदेखि बसिराख्नु परेको छ। मलाई चङ्गाई हुन्छ कि, म निको हुन्छु कि, मलाई कसैले छोइदिँदाखेरि यो रगत बग्न निको हुन्छ कि, गनायो पनि होला नि त, बगेको रगत गनाउँदैन, कुहियो होला नि त, मान्छेले हेर्दा छिछि दूर दूर गरे होला नि त, सम्पत्ति सकेको छ, भिखारी जस्तो कुदेको छ, तडपिँदै कुदेको छ, यहाँदेखि त्यहाँसम्म कुदेको छ होला। हामी तडपेका छैनौँ, तर घरमा राति विचार गर्नुहोस् त, तडपिनु भएको होला नि तपाईँहरू एक्लै, बुबाहरू घरमा पैसा नहुँदा, आमाहरू घरमा समस्या पर्दा भन्नु पो भएको छैन त, होइन र? तडपिनु भएको छ तपाईँहरू पनि। समाधान नहुने समस्या हुँदाखेरि हामी के गरौँ कसो गरौँ भनेर हताशामा निराशामा हामी तडपिराखेको हुन्छौँ। उसलाई पनि त्यस्तै अवस्था छ। यो के हो? हार खाएको जीवन हो। यो के हो? झन् खराब भएको अवस्था हो। यो के हो? आशा मरेको अवस्था हो। पैसा, शरीर, समाज, पवित्रता, जीवन, सम्पत्ति सबै सकिएको अवस्था हो। हाम्रो के सकिएको होला? 12 वर्षदेखि, जन्मेदेखि, धेरै वर्षदेखि, केही महिनादेखि तपाईँ के को पर्खाइमा हुनुहुन्छ होला? तपाईँ के गर्दै हुनुहुन्छ त्यसको समाधानको लागि यसो विचार गर्नुहोस् त। तपाईँको समस्याको समाधानको लागि के गर्दै हुनुहुन्छ? म के गर्दैछु होला? तपाईँसँग समस्या छ, मसँग समस्या छ, समाधान भएको छैन, कहाँ समाधान खोज्दैछौँ त हामी? हामीसँग ऋण होला, कहाँ समाधान खोज्दैछौँ? हामीसँग गरिबी होला, हामीले समाधान कहाँ खोज्दैछौँ? हाम्रो सपना टुटेको होला, हामीले समाधान कसरी खोज्दैछौँ? हाम्रो समस्यालाई कसरी हल गर्दैछौँ? उसले के गरेर हल गरी, डक्टरकोमा गएर हल गर्ने कोसिस गरी, तर समाधान भएनछ नि त, टुट्यो, सम्पत्ति पनि सकियो, शरीर पनि सकियो। त्यस्तो अवस्थामा हामीले के पाउँछ भन्दा 27 पद हेरौँ है त साथी, हुन्छ। त्यस्तो अवस्थामा चाहिँ जब समाधान नहुने समस्या छ, त्यस्तो अवस्थामा एउटा कमजोर स्त्रीबाट हामी विश्वासको कदम चालेको कुरा देख्छौँ। आमेन। 27 र 28, विश्वासको कदम, जो हारेको छ, जो भत्केको छ, जसले अब पर्खिन सक्दैन, जसको पर्खाइ टुटेको छ, न त उसको हातमा पैसा छ, न त उसको हातमा ज्यान छ, न त उसको हातमा यौवन छ, न त उसको हातमा भरिपूर्ण जीवन छ, न त उसलाई कसैले मन पराउँछ, न त उसको केही छ, न त उसको कोही छ। सबै सकिएको अवस्थामा, हारेको अवस्थामा, जब समस्याको समाधान उसले कतै देख्दैन, कोसिस गर्यो सबैतिर गएर झन् खराब भयो, त्यस्तो अवस्थामा चाहिँ 27 पदमा हामी के देख्छौँ? विश्वासको कदम देख्छौँ। के लेखेको छ? येशूको विषयमा त्यसले सुनेकी थिए, येशूलाई देखेकी थिइन, येशूको विषयमा उसले सुनेकी मात्रै थिए। अनि के छ? र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। आमेन। विश्वासको कदम, जब समस्याको समाधान छैन, जब समस्याको समाधान खोज्दा पनि आएको छैन, त्यति बेला एउटा कमजोर स्त्री, एउटा एक्लीले सुनेको भरमा के गरेकी छे? कसैले नभनिकन तिमी येशू कहाँ जाऊ, तिमी प्रार्थना गर पनि भनेको छैन। यहाँ कसैले पास्टरले आएर उसलाई ए ल जाउँ भनेको छैन, घर भिजिट गरेर बिस्कुट र अन्डा पनि दिएको छैन, फोन कल पनि पास्टरले गरेको छैन, येशू कहाँ आऊ प्रार्थना गर भनेर गरेको छैन। हामी त खोज्छौँ नि होइन, यहाँ छैन त्यस्तो। येशू हुनुहुन्छ है, येशूले निको पार्नुहुन्छ है भन्ने मात्र उसले सुनेकी थिए। येशूले योभन्दा अगाडि एउटा भूत लागेको मान्छे, दुष्ट आत्मा लागेको मान्छेलाई निको पार्नु भएको थियो। उसलाई पनि मान्छेले बाँधेर राखिरहेथे, किनकि त्यसको भूत साह्रै बलियो थियो। उसलाई पनि कसैले निको पार्न सक्ने अवस्था थिएन। यो महिलालाई पनि कसैले निको पार्न सक्ने अवस्था छैन। छुटकारा दिन नसक्ने अवस्थामा भएको, समस्याको साँच्चै समाधान नै नभएको मान्छेलाई चाहिँ उसले के गरे भन्दा येशूको बारेमा सुनी, ए येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू आउनुभएको छ भन्ने उसले सुनी। अनि के गर्छ? अनि विश्वासको कदम चाल्छ उसले। तपाईँ र म मण्डली त आउँछौँ, हालेलुया त गाउँछौँ, तर जब विश्वासको कदम चाल्ने बेला आउँछ, हे हामीलाई मण्डलीको पास्टरले वास्तै गर्दैन, यो जेएफसी के हो, जेएफसीमा त हामीलाई गन्दै गन्दैन त, वास्तै गर्दैन त। बेला बेला त येशूलाई आफै पछ्याउनु पर्ने रहेछ नि त साथी हो। बुझ्दै हुनुहुन्छ नि? आफ्नो समस्या बोकेर शरीरबाट रगत बग्दैछ सायद, कसरी छोपेर आई त्यसले त्यति बेला छोरा मान्छेको भिडमा येशू हुनुहुन्छ भनेर, येशू आउनुभएको छ भनेर सुनेर पछाडिबाट, अगाडिबाट त आउन सके पो, मान्छेले दिए पो, लुक्दै लुक्दै आयो। उसले के सोचेर आए? मैले उहाँलाई छोएँ भने मात्र, मैले उहाँसँग गएँ भने मात्रै पनि, उहाँसँग नबोली पनि उहाँले मलाई निको पारिदिनुहुन्छ। आमेन। त्यो विश्वास बोकेर आयो, त्यो विश्वासको कदम लिएर आयो। हामी प्रार्थना गर्दा के गरेर प्रार्थना गर्छौँ साथी हो? मान्छेको भर परिराखेको हुन्छौँ। मलाई पनि आफैलाई ड्याम के ड्याम थप्पड हान्नु जस्तो लाग्छ बेला बेला, आफूलाई हेरेर आफैलाई कुटौँ जस्तो लाग्छ क्या। हो साँच्चै। फोन घुमाउने भन्नुहुन्छ अर्को दाइले, पहिला चाहिँ फोन घुमाउने, त्यस पछाडि सक्दो रिसाउने, फोन घुमाए पछाडि कुरा पुगेन भने होइन, अनि त्यस पछाडि के गर्ने, ए फापेन, त्यहाँ पनि फापेन, जेएफसी पनि फापेन, मलाई काम दिएन, म जाँदै जान्न, ए क्रिस्चियनको सङ्गत पनि गर्दिनँ, मण्डली पनि जाँदिनँ, तिमीहरू जे गर्छौ गर, म त गएँ भनेर। हिजो अस्ति एकजना साथीले फेसबुकमा खोइ कसरी फलो भनेर आएको रहेछ, फलो त गरेको थिएन, अनि के भन्छ भन्दाखेरि ए पास्टरहरूको विरोध गरेर क्या उसले कहाँदेखि कता के भयो। हामी पनि बेला बेला मनमा नै त्यसो गर्छौँ नि, गनगन गर्छौँ नि होइन साथी हो, पितुर्के छौँ नि, सानो त्यो कुखुराको जस्तो मुटु भएका मान्छेहरू धेरै छौँ नि हामी होइन। म पनि त्यस्तै हो, मान्छे सानो मुटु त झन् सानो क्या होइन। ए आफ्नो कुखुराको मुटु यसो छाम्नु पऱ्यो क्या हामी कस्तो छौँ भनेर। अब हेर्नु पऱ्यो, तपाईँको लागि वैद्यले केही गरेन, तपाईँलाई डक्टरले केही गरेन, तपाईँलाई अर्थशास्त्रीले इकोनोमिस्टले केही गरेन, तपाईँलाई मन्त्रीले केही गरेन, तपाईँलाई नेताले केही गरेन, कहीँ तपाईँले समस्याको समाधान पाउनु भएन, तपाईँको सम्पत्ति पनि सकियो, तपाईँलाई सम्पत्तिले पनि समाधान दिएन भने चाहिँ के रहेछ? येशूको नाम सुनेको भरमा एउटा अबला स्त्री आउँछ भने तपाईँ र म पनि के गर्नुपर्ने रहेछ? त्यो स्त्री जस्तै येशूको अगाडि कदम चालेर आउनुपर्ने रहेछ। आमेन। हो, यो गर्ने हो। जब समस्याको समाधान नै छैन, तडपिने, भड्किने, कुद्ने, सानो बच्चाले मलाई चक्लेट किनिदेऊ भनेर तपाईँले नकिनिदिँदाखेरि माटोमा लडीबुडी गरेर मलाई त्यही चक्लेट चाहिन्छ भने जस्तै, पहिला बिहे गर्ने बेलामा मलाई त्यही केटी चाहिन्छ भन्दै एउटा गीत गाए जस्तै, यसरी जिन्दगी चल्दैन। कोसँग माग्दै हुनुहुन्छ त तपाईँ? यसो विचार गर्नुहोस् त, तपाईँको समस्याको समाधानको लागि कोसँग चित्त दुखाउँदै हुनुहुन्छ त तपाईँ? तपाईँसँग पैसा छैन अरे बाबा, ल ठिक छ, हामी धेरैजना गरिब छौँ, तर कोसँग चित्त दुखाउँदा चाहिँ तपाईँको समस्याको समाधान हुन्छ? मलाई रोग लागेको छ अरे, कोसँग रिसाउँदा चाहिँ मेरो रोग निको हुन्छ? मेरो सपना टुट्यो अरे बाबा, कोसँग रिसाउँदा, कसलाई दोष दिँदा चाहिँ मेरो टुटेको सपना फर्केर आउँछ? मेरो जिन्दगी भत्केको छ अरे, कसलाई देखाउँदा, कसलाई सराप्दा चाहिँ मेरो जिन्दगी बनिन्छ? कुनै पनि हालतमा अर्को मान्छेबाट तपाईँको जीवन बन्दैन पनि, कसैले बनाइदिँदैन पनि, सक्दैन। उसले आफ्नो सम्पत्ति सकाउँदासम्म के भयो? अवस्था झन् खराब भएर आयो। न त रिसाउँदा, न त दोष दिँदा, न त अरूमा आशा गर्दा केही पनि भएको छैन। उसले कसरी आशा गरेको छ? मैले येशूलाई छोएँ भने मात्रै पनि म निको हुन्छु। आमेन। मैले येशूको अगाडि गएँ भने मात्रै पनि मेरो समस्याको समाधान हुन्छ। आमेन। हो, उसले यो देखाकी छ के म जान्छु, म कदम चाल्छु, म आफै अगाडि बढ्छु। दुखेको होला नि त, 12 वर्षदेखि रगत बग्दा दुख्दैन? दुख्छ। भोको होला नि त, सम्पत्ति छैन, लाजमर्दो होला, लाउने कपडा छ कि छैन, तर पनि म के गर्छु? येशूको अगाडि म जान्छु, येशूलाई म छुन्छु, येशू कहाँ जान्छु, येशू कहाँ जान्छु, येशू कहाँ जान्छु भन्दै आफूलाई लतार्दै उसले लिएर आएको छ। आमेन। हो, उसको साथी छैन। मर्कुस 2 मा तपाईँले हेर्नुभयो भने 3जना साथीहरू पाउनुहुन्छ एउटा मान्छेका। के गर्छन्? 4जना साथीहरूले उसका साथीहरू मिलेर ल्याएर घर भत्काएर तल झारिदिन्छन्। यसको साथी छैन। बुझ्दै हुनुहुन्छ नि? तपाईँ कसैका साथी होला नि, येशू कहाँ जाउँ भनेर प्रार्थनाको लागि बल गरिदिने, तर तपाईँ हामी धेरैका साथीहरू नहोलान्। के गर्नुपर्ने रहेछ? आफै लत्रिँदै तन्किँदै बल सकिँदा खराब अवस्थामा, समस्या समाधान नभएको अवस्थामा जाने ठाउँ कहाँ हो? येशू कहाँ हो? हामी कहाँ जान्छौँ? फोन घुमाउन थाल्छौँ। अनि फोन घुमाए पछाडि हाम्रो हर्कमान दाइ त येशू होइन, उहाँसँग येशूको चङ्गाइदिने बल र तागत छैन, उहाँसँग परमेश्वरको जस्तो स्वर्गको ढुकुटी आफैसँग छैन। उहाँलाई फोन घुमाउँदाखेरि तपाईँको समस्या समाधान हुनेवाला छैन। हामी कसैलाई पनि फोन घुमाउँदा हाम्रो समस्याको समाधान हुनेवाला छैन। कहाँ जाने? येशू कहाँ। लत्रिँदै भए पनि, हार खाएको अवस्थामा भए पनि, मेरो परिवारको लागि अब म कहाँ जान्छु? येशू कहाँ जान्छु। मेरो आफ्नो जीवनको लागि अब म कहाँ जान्छु? येशू कहाँ जान्छु। मेरो भविष्यको लागि म कहाँ जान्छु? अब येशू कहाँ जान्छु। आमेन। यो अठोट लिनु पर्यो अब यो वर्ष साथी हो। हामीले परिवारको वेदी बनाउने भनेको चाहिँ यो हो। मेरो छोरा, मेरो छोरी, हाम्रो परिवारलाई समस्या छ, हामीलाई कठिन छ, हामीलाई गाह्रो छ, हामीले कोसिस गऱ्यौँ, हामीले ट्राई गऱ्यौँ, हामीले मान्छे खोज्यौँ, मान्छे कहाँ गयौँ, पहिलाभन्दा झन् खराब अवस्थामा हामी पुग्यौँ। अब हामी यसो गर्दैनौँ, अब हामी मान्छे खोज्दैनौँ, अब हामी फोन घुमाउँदैनौँ, अब हामी येशूको नाउँलाई पुकार्छौँ, अब हामी येशूको उपस्थितिमा जान्छौँ। आमेन। जवान भाइ बहिनी हो, इमोसनल सपोर्टको लागि मान्छे चाहिन्छ हामीलाई, होइन? माया गर्नेको चोखो माया पनि देखियो भन्थ्यो, अनि एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा अरे। कोही भइदिए त मलाई कति राम्रो हुन्थ्यो नि, होइन? त्यही भएर गुज्रेरै आएको मान्छे हो म पनि, हुन्छ त्यस्तो। टिनेजदेखि माथि गए पछाडि त्यस्तो हुन्छ, धोकाधडी पनि धेरै हुन्छ, धोका खाइन्छ, धोका दिन्छ होला साथी, होइन? अब त्यस्तो अवस्थामा कति जिन्दगीभरि बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँदै कुद्ने हो र हामी? यसो विचार गरौँ त, टिनेजदेखि 14-15 वर्षदेखि बनाउन सुरु गर्यो, बिहे अहिले हुँदैन 25 वर्ष ननागुन्जेलसम्म प्राय। अब के हुन्छ, त्यो मान्छे पनि बढ्दै जान्छ, ऊ पनि कहाँ कहाँ पुग्छ। 10-12 वर्षसम्म कति 12-15वटा बोयफ्रेन्ड गर्लफ्रेन्ड फेर्दै बस्ने हामीले सम्भव छैन क्या। तपाईँको लाइफलाई सपोर्ट गर्नको लागि को चाहियो? येशू चाहियो जवान भाइ बहिनी। आमेन। हो, मलाई मायाको खाँचो छ, मैले त्यहाँबाट पाइनँ, मैले त्यहाँबाट पाइनँ, म कहाँ जान्छु? येशू कहाँ जान्छु। म मन टुक्रे पनि येशू कहाँ जान्छु, म हारे पनि येशू कहाँ जान्छु। आमेन। हो, मेरो करियरमा गाह्रो भयो, तर कसलाई दोष दिने? आफै खराब भएर आयो, परिस्थिति गाह्रो भएर आयो, तर कहाँ जाने?
येशू कहाँ जाने, मेरो परिवारको लागि येशू कहाँ जाने, मेरो जीवनको लागि, मेरो भविष्यको लागि म येशू कहाँ जाने। छोराछोरी भएका बाबुआमाहरू हो, के छ तपाईँहरूको खबर? छोराछोरी पढाउनै पर्यो, बाबुआमा पाल्नै पर्यो, दुःख पाइन्छ, कठिन हुन्छ, सम्पत्ति भने जस्तो हुँदैन, के गर्ने त्यति बेला, कहाँ जाने? र माल्टाको भिसा लाएर, जापान कोरियाको भिसा लाएर मात्रै जिन्दगीमा समस्या समाधान हुँदैन साथी हो। हामीलाई येशू नै चाहिन्छ। आमेन। त्यहाँ पुगेर पनि येशू खोज्ने मान्छेहरू हाम्रो रजन दिदी हुनुहुन्छ त यहाँ। कोरिया पुगेको होइन दिदी, धेरै वर्ष बस्नुभएको हो नि, तर उहाँले येशूको खोजी गरिराख्नु भएको छ। हेरौँ न, कमाउनु भएको, गरी खानु भएको, तर हामीलाई को चाहिन्छ? येशू चाहिन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यही भएर मसँग बल छ, मसँग सम्पत्ति छ, म त्यसमा बस्छु भन्नु मात्रै हुँदो रहेनछ साथी हो। उहाँलाई राम्रो छ, गरी खाँदै हुनुहुन्छ, धेरै मान्छेको उन्नति गराउनु भएको छ भाषा सिकाएर, तर दिदीले म येशूमा अगाडि बढ्छु भन्दै हुनुहुन्छ, येशूको खोजी गर्छु भन्दै हुनुहुन्छ। किन भन्दाखेरि हाम्रो समस्याको समाधान हामी कहाँ पाउँछौँ? येशूमा पाउँछौँ। आमेन। समाधान नभएको समस्याको समाधान हामी कहाँ पाउँछौँ? येशूमा पाउँछौँ। अब कसरी आउने त भन्दा आशा बोकेर आउने क्या। हाम्रो प्रार्थना चाहिँ के प्रार्थना छ? ओठे प्रार्थना। प्रभु गरिदिनुहोस्, प्रभु धन्यवाद। त्यो साथीसँग कुरा गरे जस्तो क्या, कस्तो छ भन्दा म त ठिक छु भने जस्तो, ठिक त हुँदै हुँदैन भन्छ, ए म त ठिक छु, सब राम्रो छ, झक्कास छ, बबाल छ नि यार, ओ दोजु भनेर दार्जिलिङको मान्छेले बोले जस्तो हुँदैन यार, हुँदैन, हुँदैन। येशू कहाँ आउँदा यो महिलाले जस्तै के बोकेर आउनु पर्यो? आशा बोकेर आउनु पर्यो, म निको हुन्छु। आमेन। येशू कहाँ जान्छु र म निको हुन्छु। येशू कहाँ जान्छु र मेरो समस्या समाधान हुन्छ। येशू कहाँ जान्छु र म छुटकारा पाउँछु। येशू कहाँ जान्छु र म फेरि पनि उठ्छु। आमेन। येशू कहाँ जान्छु म जान्छु, म निको हुन्छु, मलाई उहाँले छुनुहुन्छ, मलाई नयाँ बनाउनुहुन्छ, मलाई आशिष दिनुहुन्छ, मलाई येशू चाहिन्छ भन्दै येशू कहाँ जानु पर्यो? यो स्त्री जस्तै म निको हुन्छु, मेरो रगत बग्न बन्द हुन्छ, 12 वर्षदेखिको मेरो समस्या समाधान हुन्छ, म निको हुन्छु। आमेन। के पर्खेर बसेका छौँ हामी? के पर्खेर बसेका छौँ? म के पर्खेर बसेको छु? तपाईँ के पर्खेर बस्नुभएको छ? त्यो ध्वासलाई पर्खेर बसेको हो बहिनीहरू, त्यो ध्वासीलाई पर्खेर बसेको भाइहरू, के पर्खेर बसेका छौँ? कि मेरो दिन आउँछ, मेरो भाग्य आउँछ, मेरो लक आउँछ भन्दै लकलाई पर्खेर बस्नु भएको छ? नो, it doesn't come, आउँदैन। को आएको छ? येशू आउनुभएको छ। आमेन। त्यही भएर येशू आउनुभएको सुनेर यो महिलाले के गर्छ? म येशू कहाँ जान्छु भनेर साहसको कदम चाल्छ, विश्वासको कदम चाल्छ, आशाको कदम चाल्छ। त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो वर्ष हाम्रो जीवनलाई प्रभुमा समर्पण गर्ने वर्ष भनेर मण्डलीले जुन निर्णय गरेको छ, अब के गर्ने त भन्दाखेरि आफ्नो जीवनलाई, आफ्नो समस्यालाई जे छ त्यसलाई लिएर प्रभु कहाँ आउने, येशू कहाँ आउने, सरेन्डर गर्ने क्या हाम्रो समस्या। बुझ्दै हुनुहुन्छ नि? उसले के समर्पित गरी? आफ्नो बग्दै गरेको रगत समर्पित गरी। येशूको अगाडि आउनको लागि उसँग धन सम्पत्ति थिएन, भेटी थिएन, पैसा थिएन, बल थिएन, तागत थिएन। बुझ्दै हुनुहुन्छ? येशूलाई दिनको लागि उसँग केही थिएन, मात्र के थियो? एउटा कमजोर शरीर थियो, हेला गरेको जीवन थियो, समस्या नै समस्या थियो। केही नहुँदा पनि मान्छे येशू कहाँ आशा बोकेर आउन सक्ने रहेछ। के भनेर? येशूले मलाई निको पार्नुहुन्छ। आमेन। मेरो जीवनलाई निको पार्नुहुन्छ, मलाई बनाउनुहुन्छ, मेरो परिवारलाई बनाइदिनुहुन्छ, मलाई सहायता गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? येशू कहाँ म जान्छु, म येशू कहाँ जान्छु, म येशू कहाँ जान्छु, म येशू कहाँ जान्छु भनेर आउनु पर्यो। अरूले जे गरे पनि अरूको मुख नताकी, पास्टरको मुख नताकी, मण्डलीको अगुवाको मुख नताकी, साथीभाइको मुख नताकी, पैसाको मुख नताकी, डाक्टरको मुख नताकी, धामी झाँक्रीको मुख नताकी हामी कहाँ आउने? येशू कहाँ आउने। बुझ्दै हुनुहुन्छ नि?
नेताको मुख नताकी, भिसाको मुख नताकी हामी कहाँ जाने? येशू कहाँ आउने। आमेन। मेरो परिवारको लागि म कहाँ आउँछु? येशू कहाँ आउँछु, विश्वास बोकेर आउँछु। ल, र अन्तिम कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि कहिल्यै समस्याको समाधान नभएका मान्छेहरू जसले विश्वासको कदम बोकेर आउँछन् त्यहाँ चाहिँ हामी के पाउँछौँ भन्दा येशूको आशिष पाउँछौँ। 28 देखि 34 सम्म। आमेन। 28 मा यस्तो भनेको छ, उसले छोई अनि त्यस पछाडि के आए, होइन 29 देखि अगाडि। ल, अनि तुरुन्त त्यसको रगत बग्न बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। 28 र 29। त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। यति लेखेको छ, उसको रगत बग्न बन्द भइहाल्यो। उसले आई, जब येशू कहाँ आएर येशूलाई छोई विश्वासमा, अनि उसको रगत बग्न बन्द भइहाल्यो। तपाईँ कहाँ बग्दै हुनुहुन्छ? तपाईँको मन मुटु कता टुक्रेर बग्दैछ? तपाईँको जीवन कतादेखि भत्किँदैछ? अब के गर्नु पर्यो? आफैले टाल्न नसकिने रहेछ साथी हो। पोहोर साल खुसी फाट्यो, के गरे मनले टाले, जतन गरी मनले टाले, अनि यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने भनेर अरोडा लामाले गाएको छ। अब हो नि साँच्चै, पोहोर यता फाट्यो जिन्दगी, अहिले यता फाट्यो जिन्दगी। टाले, टाल्ने कोसिस गरे, साथीभाइलाई बोलाएँ, यसो पास्टरसँग पैसा पनि मागे, अगुवाहरूसँग प्रार्थना पनि मागे, गएँ, यसो फोन घुमाएँ, मिठो बोलीचाली पनि गरेँ, आँखाको आँसु झारेँ, गरेँ, गर्नसम्म गरेँ, तर यसपालि अर्कोतिर भत्क्यो। केले सिउने, अब केले टाल्ने, कहाँ जाने म? येशू कहाँ? येशूले टालिदिनुहुन्छ, येशूले निको पारिदिनुहुन्छ। आमेन। आउनु मात्रै पर्यो है। आमेन। दाजुभाइ हो, समस्या हुन्छ। सानो भाइहरू अहिले त जिन्दगीमा ठुलो सपना देखिन्छ, अहिले पछाडि बढ्दै गए पछाडि तोरीको फुल र बाउको बिहे भन्ने शब्द छन् नि, यो चाहिँ हामीले देख्ने हो क्या हो। हामीले तोरीको फुल पनि देख्छौँ, बाउको बिहे पनि गजबले देख्छौँ। के गर्ने त्यति बेला? येशू कहाँ आउने। दिदीबहिनी हो, तोरीको फुल देख्न मन लाग्दैन, तर देख्नुहुन्छ, तपाईँहरूले पनि देखिराख्नु भएको होला, बाउको बिहे पनि देखिराख्छ होइन? के गर्ने त्यति बेला? तोरीको फुलमा नरमाउने क्या। शाहरुख खानले यसो गरेर म्यान्डोलिन बजाउँदै तुझे देखा त्यो जाना सनम कि के भन्ने हुँदैन जिन्दगीमा। कहाँ? येशू कहाँ आउनु पर्यो। बाउको बिहे नहेर्नु, कहाँ आउनु? येशू कहाँ आउनु। येशूले निको पारिदिनुहुन्छ। आमेन। आउनु पर्यो विश्वास बोकेर कि येशू तपाईँले मलाई निको पार्नुहुन्छ, तपाईँले मलाई सहायता गर्नुहुन्छ। अब म मान्छे कहाँ धाउँदिनँ, अब म फोन घुमाउँदिनँ, अब म तपाईँ कहाँ आउँछु, तपाईँ मात्र मेरो एक्लो आशा हुनुहुन्छ भनेर आउनु पर्यो। आमेन। तपाईँले सुन्नुभएको छ नि येशूको बारेमा, छैन र? येशूले निको पार्नुहुन्छ, येशूले जीवन दिनुहुन्छ, येशू बोलाउँछन् सबलाई भन्ने गीत गाउनुभएको छैन र? छ नि। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई भनेर गाउनुभएको छैन र? हो, त्यही येशूले आज पनि तपाईँलाई के गर्नुहुन्छ? बोलाउनुहुन्छ। म निको पार्न सक्छु, म तँलाई वास्ता गर्छु, आइज छोरा, आइज छोरी भनेर बोलाउनुहुन्छ। तेरो सम्बन्धलाई म बनाइदिन सक्छु, तेरो अवस्थालाई म सुधार दिन सक्छु। यो त असम्भव थियो, मान्छे मर्न आँटेको थियो, 12 वर्षदेखि रगत बगेको बिरामी भएको मान्छेलाई निको भइहाल्यो भनेको छ। आमेन। निको भइहाल्यो। डाक्टरकोमा जाँदा भएन, त्यसकोमा जाँदा भएन, त्यसकोमा जाँदा भएन, येशू कहाँ आउँदा निको भइहाल्यो। कहाँ कहाँ कुद्यौँ त हामी, होइन दलबर दाई? जिन्दगीको लागि कहाँ कुदिएन? दाई विदेश जानुभएको, छोरी विदेशमा छ, पसल छ, अर्को छोरी यता छ विदेशदेखि नै आएको। जिन्दगीको लागि के गरिएन र? अब कहाँ जाने? येशू कहाँ। आमेन। कहाँ जाने? येशू कहाँ। परिवार बोकेर येशू कहाँ जाउँ है यो वर्ष जीवन बनाउनको लागि। अनि ऊ के भने, येशूले त्यतिकै छोड्नु भएन क्या, ऊ त डराएर आएकी थिए। अनि त्यस पछाडि के हुन्छ, शक्ति गएको थाहा पाउनुभयो, कोही निको भयो, कसैले मलाई छोयो भन्ने येशूलाई थाहा भयो। अनि खोज्नुहुन्छ, चेला भन्छन् के, ठेल्दै ठेल्दै मान्छे आयो, कसलाई खोज्छौ, कसले छोयो, सबैले छोयो नि त तिमीलाई। चेलाहरू त साँच्चै फन्टुस छन् है साथी हो, यहाँ त यति मूर्ख छन् नि, यति मूर्ख छन्। हामी त्यो चेला भनेको चाहिँ हामी, ए को आयो आयो मण्डलीमा, को आयो के भयो थाहा छैन, येशूले कसलाई छुनुभयो छुनुभयो, कसले आएर येशूसँग प्रार्थना गरेर हामीलाई के मतलब, कसले गर्यो गर नि, होइन र? तर येशूले के भन्नुहुन्छ, खोज भन्दाखेरि ऊ आफै अगाडि आउँछ र सबै कुरा भन्छ, गवाही बाँड्छ। के भन्छ? तपाईँलाई छोएँ अनि म निको भएँ। आमेन। येशू तपाईँले मलाई छुनुभयो, म तपाईँको अगाडि आएर म निको भएँ। समस्या बोकेर आएको मान्छेले गवाही बोकेर जान्छ। आमेन। त्यो बोकेर येशू कहाँ चाहिँ आउनु पर्यो। अर्को मान्छे कहाँमा जानुहोस्, तपाईँसँग गवाही हुँदैन। के हुन्छ? पछाडि बसेर कुरा काट्छ, बाजा बजाउँछ क्या, नौमती बाजा बजाइराखेको हुन्छ तपाईँको पछाडि। तपाईँ त जानुहुन्छ ढुक्कले है, तर अर्कोले चाहिँ नौमती बाजा, पञ्चे बाजा बजाइदिन्छ। अहिले त डडेम सडेम पनि ठोकिदिन्छ साथी हो। बुझ्दै हुनुहुन्छ नि? समस्याको समाधान छैन, तर जब येशूले तपाईँलाई छुनुहुन्छ, तपाईँसँग के छ? गवाही छ। आमेन। मलाई निको भयो, म निको भएँ, येशूले मलाई निको पार्नुभयो, येशूले मलाई बनाउनु भयो, मेरो जीवन बनाइदिनु भयो। मैले मेरो घाउलाई, मेरो पीडालाई, मेरो समस्यालाई येशू कहाँ लिएर आएँ अनि येशूले मलाई निको पार्नुभयो। हो त्यो गवाही। अनि उसले के गर्छ? घोप्टो परी भनेको छ। घोप्टो पर्नु भनेको डरले भन्दा पनि आराधनाले, परमेश्वरले मलाई छुनुभयो येशूमा। आमेन। अनि येशूले के भन्नुहुन्छ अन्तिममा 34 पदमा, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। डाक्टरहरूले के भन्यो होला? सुहानालाई रोग लागेको छ र सुहाना डाक्टरकोमा दिपेन ब्रदर उसकै भेना डाक्टर हुँदाखेरि गयो होला। अनि दिपेन भेनाले चाहिँ के भन्छ, होइन सुहाना यो सुई लगाऊ तिमी निको हुन्छौ। दिपेन भेनाको उपचार फ्लप खायो। त्यस पछाडि अञ्जना बहिनी अर्को नर्स उसकोमा गयो। अब अञ्जना बहिनीले के भन्यो होला, होइन बहिनी तिमी यो क्याप्सुल खाऊ। उसले खायो, उसको उपचार फ्लप भयो। म कहाँ आयो होला, म चाहिँ अब गाउँले मान्छे परे, यसो यो पात सात मिचेर खाऊ त लु। त्यो पनि पात सात मिचेर खान्छ, के भयो? फ्लप खायो। सबैतिर जान्छ, फ्लप मात्रै खान्छ बिचरा। मन भारी बनाएर लास्टमा येशूको बारेमा सुनेछ। अनि ऊ के गर्न थाल्यो, होइन म अन्तिमचोटि म कहाँ जान्छु, येशू कहाँ जान्छु। अनि डराउँदै डराउँदै पछाडि पछाडि गएर यति अठोट, म निको हुन्छु है, म निको हुन्छु, येशू कहाँ जाँदा चाहिँ म निको हुन्छु भनेर जुन विश्वास बोकेर ऊ येशू कहाँ जान्छ, येशूलाई चट्ट छुने बित्तिकै के हुन्छ, ऊ निको हुन्छ। आमेन। अनि उसलाई येशूले के गर्नुहुन्न, मैले भने जस्तो भन्नुहुन्न क्या, क्याप्सुल खाऊ, सुई लगाऊ, झारपात माडेर खाऊ, ए त्यहाँ गएर पूजा गर, ज्योतिषी हेराऊ, अनि कसको नेता कहाँ जाऊ भनेर भन्नुहुन्न, भिसा लगाऊ पनि भन्नुहुन्न। येशूले के भन्नुहुन्छ, छोरी। माथि हेर्नुहोस् त 25 पदमा के छ, 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री थिए, एउटा महिला थिए। पहिला पहिला त आइमाई भन्थे हाम्रो समाजमा, होइन, एउटा आइमाई थिए। तर यहाँ हेर्नुहोस् 34 पदमा पुग्दाखेरि के पाउनुहुन्छ, छोरी। आमेन। छोरी। उसलाई कसैले छोरी भनेको थिएन होला, तर परमेश्वरबाट उसले त्यो आवाज पाउँछ, मेरो छोरी के भएको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। तिम्रो विश्वासले तिमीलाई बनाउँछ। आमेन। तिम्रो विश्वासले तिमीलाई उठाउँछ। आमेन। कसमा विश्वास? येशूमा। तिम्रो विश्वासले तिमीलाई छुटकारा दिन्छ। आमेन। अनि के भन्नुभयो, शान्तिसँग जाऊ। यो शान्ति भनेको चाहिँ छुटकारा लिएर जाऊ, आराम लिएर जाऊ। 12 वर्षदेखि तिमी तडपेर बसेकी थियौ, अब तडपिनु पर्दैन, तिमी जाऊ। अब के पर्खेर बसेकी थियौ? यो दिन पर्खेर बसेकी थियौ तिमी, यो पर्खाइ, यो चङ्गाई पर्खेर बसेकी थियौ तिमी, अब पर्खिनु पर्दैन। आमेन। अब पर्खिनु पर्दैन। अब तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिमी जाऊ, तिम्रो रोग निको भएको होस्। आमेन। 12 वर्षदेखिको समस्या अब समाधान भएको होस्। म तिमीलाई त्यो समाधानको बाटोमा पठाउँछु। अहिलेसम्म ऊ कहाँ कुद्दैछ? समस्या समाधान गर्न कुद्दैछ। अब ऊ कहाँ जाँदैछ? जीवन जिउनको लागि जाँदैछ। आमेन।
तपाईँ र म के को पछाडि कुद्छौँ? यो समस्या समाधान होस् भन्दै तडपेर कुदिराखेका हुन्छौँ। तर जब हामी येशू कहाँ आउँछौँ, येशूले हामीलाई जीवन जिउनको लागि आशिष दिएर पठाउनुहुन्छ। कसरी? जाऊ, बाँच, निको हौ, नयाँ बन, छुटकारा पाऊ, सुन्दर तरिकाले जीवन बाँच। अब तिमी त्यो समस्यामा रुमल्ली राख्नु पर्दैन, कसैको माया पर्खेर बस्नु पर्दैन, कसैलाई फोन घुमाउनु पर्दैन। तिमी म कहाँ आयो त्यही नै राम्रो। आमेन। त्यही भएर दाजुभाइ दिदीबहिनी हो, अब चाहिँ हामीले के चाल्नु पर्यो? नयाँ कदम चाल्नु पर्यो है त। अब पर्खिनु पर्दैन। आमेन। किनकि येशू हुनुहुन्छ। हामीलाई पनि यो वर्ष पर्खिनु पर्दैन। हाम्रो समस्या येशूमा समर्पित गर्ने वर्ष 2026 भएको छ। आमेन। हाम्रो पीडा, हाम्रो कमजोरी, हाम्रो तडपाई, हाम्रो सपना, तपाईँको रोग, तपाईँ बग्दै गरेको, तपाईँ टुट्दै गरेको, तपाईँ लाछिँदै ताछिँदै गरेको, तपाईँ हेलिँदै गरेको, तपाईँको बोझहरू समर्पित गर्ने वर्ष हो यो येशूमा। आमेन। त्यो सबै बोकेर आउनुहोस्। यो वर्ष रोग र विनाशलाई हटाउने वर्ष हो। आमेन। त्यसको लागि आफै कदम चाल्नु पर्ने रहेछ यो स्त्रीले जस्तै, रोग र विनाशलाई भत्काइदिनको लागि, रोग र विनाशलाई जित्नको लागि, निराशालाई जित्नको लागि आफै कदम चालेर येशूमा आउने। परिवारमा समस्या छ, तर अब के गर्ने? बाउ हो, आमा हो, आफ्नो घुँडाहरू उठाएर येशूको उपस्थितिमा जाने। के भनेर? म निको हुन्छु, येशूमा समाधान छ। आमेन। येशूमा छुटकारा छ, येशूमा जीवन छ। मैले कोसिस गरेँ, अब म कहाँ जान्छु? येशू कहाँ जान्छु? यो वर्ष हाम्रो समस्यालाई येशू कहाँ ल्याउने समय हो, समर्पित गर्ने समय हो। यो वर्ष जीवन र चङ्गाई पाउने समय हो। आमेन। अनि यो वर्ष हाम्रो लागि फेरि पनि उठ्ने समय हो येशूमा। आमेन। येशूले हामीलाई उठाउनुहुन्छ। कसरी आउने? म येशू कहाँ जान्छु र म उठ्छु भन्ने विश्वास लिएर जाने। येशूले उठाउनुहुन्छ अनि के भन्नुहुन्छ? छोरा छोरी, शान्तिसँग जाऊ, आशिष लिएर जाऊ, जीवन पाएर जाऊ, समाधान बोकेर जाऊ, जाऊ। उहाँले तपाईँलाई बाँध्नुहुन्न, उहाँले तपाईँलाई निको बनाएर पठाउनुहुन्छ जिन्दगी जिउनको लागि यो संसारमा। अनि जब तपाईँ येशू कहाँ आउनुहुन्छ, तपाईँसँग भन्नको लागि आँसु होइन, तपाईँसँग भन्नको लागि गवाही हुन्छ। आमेन। के को गवाही? विजयको गवाही, छुटकाराको गवाही, जीवनको गवाही, शान्तिको गवाही। त्यही भएर प्रियहरू, समर्पणको समय। आमेन। यो वर्ष समर्पणको समय, विश्वासको समय, आशिषको समय र स्वतन्त्रताको समय हो। आमेन। छुटकाराको समय हो, जीवनको समय हो। आउनुहोस्, हामी येशू कहाँ जाउँ। हामीले 12 वर्षदेखि, 15 वर्षदेखि, 20 वर्षदेखि, 5 वर्षदेखि, वर्षौँ वर्षदेखि, महिनौ दिनदेखि के के समस्या बोकेका छौँ, त्यो समस्यालाई आज येशू कहाँ लिएर आउँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, हामीले धेरै कोसिस गरेका छौँ, हामीले धेरै कोसिस गरेका छौँ प्रभु आफ्नो समस्याको समाधान गर्नको लागि, प्रभु रोगलाई जित्नको लागि, गरिबीलाई जित्नको लागि, पीडालाई जित्नको लागि। तर जति पटक हामी पाइला चाल्छौँ प्रभु, यहाँ समाधान होला भन्दै जान्छौँ, त्यहाँ समाधान होला भन्दै जान्छौँ, हाम्रो अवस्था झन् कमजोर हुँदै जान्छ, झन् खराब हुँदै जान्छ। तर प्रभु तपाईँ हुनुहुन्छ, हामीले तपाईँको बारेमा सुनेका छौँ, हामीले तपाईँलाई चिनेका छौँ, हामी तपाईँको अगाडि आउँदछौँ। अब मान्छेलाई खोज्ने होइन, हाम्रो सबै कुरा सकिए पनि, हामी हारे पनि अब हामी तपाईँतिर फर्किन्छौँ प्रभु। तपाईँले हामीलाई निको पार्नुहुन्छ, तपाईँले हामीलाई आशिष दिनुहुन्छ, तपाईँले हाम्रो निम्ति ढोका खोलिदिनुहुन्छ, तपाईँले हामीलाई जीवन दिनुहुन्छ। हे प्रभु, हामी हार्दैनौँ किनकि तपाईँ जित्नु भएको छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँले हामीलाई आशिष दिनुहुन्छ, हामीलाई बुझ्नुहुन्छ। मान्छेले हामीलाई नराम्रो भन्ला, तर तपाईँले हामीलाई छोरी भन्नुहुन्छ, छोरा भन्नुहुन्छ, आशिष दिनुहुन्छ, तपाईँको शान्ति दिनुहुन्छ, तपाईँको आशिष दिएर पठाउनुहुन्छ। प्रभु, हामीसँग त रोग छ प्रभु, हामीसँग त गरिबी छ, हामीसँग त ऋण छ, हामीसँग त पीडा छ, हामीसँग त टुटेको मन छ। तपाईँमा आउन पनि हामीलाई गाह्रो हुन्छ प्रभु। तर आज हामीले सुनेका छौँ कि हामी आशा लिएर आउँदछौँ, हामी निको हुन्छौँ तपाईँ कहाँ आउँदा। हामीलाई निको बनाउनुहोस् प्रभु।
हामी प्रभु छुटकारा पाउँछौँ तपाईँको आउँदा, हामीलाई छुटकारा दिनुहोस् प्रभु। हामीले आशा पाउँछौँ तपाईँको आउँदा, हामीलाई आशा दिनुहोस् प्रभु, हामीलाई आशिष दिनुहोस् प्रभु। हामी सबै हाम्रा परिवारहरूलाई बोकेर तपाईँको आउँछौँ। हो प्रभु, पीडा छ, हामी आफै बोक्न सक्दैनौँ, भोग्न सक्दैनौँ। अब हामी तपाईँको आउँछौँ। दिनको लागि हामीसँग केही छैन प्रभु, यही टुटेको जीवन छ, यही हारेको जीवन छ। तर जब हामी तपाईँकहाँ आउँछौँ, हामीले जीवन पाउनेछौँ, हामीले प्रभु पूर्णता पाउनेछौँ। हामी भविष्यलाई त्यो समस्यामा रहेर होइन, येशूमा रहेर जिउनेछौँ। हामी जीवनलाई अब उपरान्त यो 12औँ वर्षदेखिको समस्यामा होइन, यो समाधान नभएको समस्यामा होइन, यो समाधान नभएको पीडामा होइन, अब हामी येशूको शान्तिमा, येशूको आशिषमा, येशूको उपस्थितिमा जिनेछौँ। प्रभु, हाम्रा यी पीडाहरूलाई तपाईँमा बिसाउँदछौँ। हाम्रो कमजोर शरीर, हाम्रो कमजोर मन, हाम्रो कमजोर जीवन, हाम्रो कमजोर परिवारलाई हामी तपाईँको अगाडि लिएर आउँदछौँ। प्रभु, हामीलाई छुनुहोस्, हामीलाई आशिष दिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँको नाउँ धन्यको भएको होस्। हामीलाई छुटकाराको, आशिषको, जीवन्तताको गवाही 2026मा दिनुहोस्। हाम्रो जीवन र हाम्रो पीडा र हाम्रो समस्यालाई येशू हामी तपाईँमा चढाउँदछौँ, तपाईँको चरणमा ल्याएर राख्दछौँ। अब हामीलाई छुनुहोस् र हामीलाई निको बनाउनुहोस् प्रभु। धन्यवाद छ प्रभु, येशू ख्रीष्टको नाममा, आमेन।